काठमाण्डौं महानगरपालिकाद्वारा आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम सार्वजनिक। स्वास्थ्य, शिक्षा तथा यातायातमा जोड, 3 वर्षभित्र मोनोरेल सञ्चालन गर्ने तयारी। ट्रंक लाइनको महसुलबारे अध्ययन गर्न 5 संसदीय उपसमिति गठन। प्राधिकरणले डेडिकेटेड र ट्रंक लाइन सम्बन्धी विवाद समाधान गर्न ग्राहकहरूको बिजुली खपतको वास्तविक तथ्याङ्क निकाल्दै। र हुवासिन सिमेन्टको सम्झौता रद्द गर्न संसदीय समितिका सदस्यहरूको माग। 14 अर्ब लगानीमा बन्न लागेको उद्योगले प्रारम्भिक वातावरणीय परीक्षणको शर्त समेत पालना नगरेको प्रतिवेदन सार्वजनिक।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाण्डौं महानगरपालिकाको नगरसभाले हालै पारित गरेको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नीति तथा कार्यक्रमले फोहोर मैला व्यवस्थापन, बुद्ध पार्क निर्माण, मेगा हल निर्माण, बालाजु 22 धाराको स्तरोन्नति, महानगर क्षेत्र भई बग्ने नदी सुदृढीकरण, पर्यटन पथ मार्गको उचित व्यवस्थापनलाई प्राथमिकतामा राखेको छ। काठमाण्डौं महानगरपालिकाले पर्यटन क्षेत्रको विकासका लागि विश्व सम्पदा सूचीमा रहेका हनुमानढोका दरबार क्षेत्र, स्वयम्भू, बौद्ध र पशुपति क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गर्न विशेष कार्यको थालनी चालु आर्थिक वर्षबाट सुरु गर्ने भएको छ।
काठमाडौँभित्रको मौलिक कला, संस्कृति तथा परम्पराको संरक्षण र सम्बन्ध र प्रवर्धन गर्न नेपाल भ्रमण वर्ष 2020 को सचिवालय तथा नेपाल पर्यटन बोर्डसँग साझेदारी कार्यक्रम सञ्चालन गर्नेछ। मौलिक बस्तीमा सम्पदा भवनहरूको संरक्षण तथा निर्माणको लागि निश्चित मापदण्डको आधारमा अनुदान तथा छुट दिने नीति लिइनेछ। हनुमानढोका दरबार क्षेत्र, स्वयम्भू, बौद्ध र पशुपति क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गर्न विशेष कार्य थालनी गरिनेछ।
प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तारका लागि आगामी 2 वर्षभित्र प्राविधिक विद्यालय सञ्चालन गर्ने योजना नीति तथा कार्यक्रममा समावेश गरिएको छ। ज्येष्ठ नागरिकहरूलाई उपचारको उचित व्यवस्था गर्न प्रदेश र संघीय सरकारसँग सहकार्य गरेर महानगर ज्येष्ठ नागरिक अस्पताल सञ्चालनमा ल्याउने भएको छ। महानगरपालिकाले सार्वजनिक जग्गाको अतिक्रमण नियन्त्रण गरी त्यसमा बाल मैत्री उद्यान, योगा पार्क तथा ज्येष्ठ नागरिक मैत्री पार्कहरू र खुल्ला क्षेत्रहरूको विकास गर्ने योजना पनि नीति तथा कार्यक्रममा समेटिएको छ। त्यसैगरी सहरको मुख्य मुख्य चोकहरूमा मेयर उज्यालो कार्यक्रम अन्तर्गत हाई मास बत्ती जडान गर्ने कार्यक्रम चालु आर्थिक वर्षभित्र सञ्चालनमा ल्याउने जनाएको छ। काठमाण्डौं महानगरपालिकाले पारित गरेको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा 3 वर्षभित्र मोनोरेलको उचित व्यवस्था गरी सञ्चालनमा ल्याउने जनाएको छ।
काठमाण्डौं महानगरभित्र मुख्य सडकहरू अर्नामेन्टल प्लान्ट लगाई सहरी हरियाली एवं सौन्दर्य अभिवृद्धि गर्नेछ। खुला क्षेत्र, सहकारी तथा गैर सहकारी सङ्घ संस्था, विद्यालय, विश्वविद्यालय, कार्यालय परिसर, नदी किनार, सडक किनार, सार्वजनिक जग्गा प्रति तथा नदी उकासका स्थलहरूमा विभिन्न प्रजाति फलफुल बिरुवा रोपी ग्रिन सिटी प्रवर्धन गर्नेछ। कोटेश्वर तिनकुने स्थित खुला क्षेत्र मौलिक पहिचान सहितको अन्तर्राष्ट्रिय स्तरको आधुनिक बुद्ध पार्क निर्माण गर्नेछ। आगामी 3 वर्षभित्र आधारभूत रूपमा सम्पन्न गरिनेछ। बालाजु बाइसधार उद्यानको स्तरोन्नति, महानगर क्षेत्र भई बग्ने नदी सम्पदाको शुद्धिकरण, महानगरको केन्द्रीय कार्यालयको भवन, भर्टिकल स्मार्ट पार्किङ, पर्यटन पदमार्ग, फोहोर मैलाको दिगो व्यवस्थापन, कोटेश्वर तिनकुनेमा बुद्ध पार्क निर्माण, मेगा हल, सहरी यातायात व्यवस्थापन र मोनोरेल सञ्चालनलाई कार्यान्वयनमा ल्याइनेछ।
यातायात क्षेत्रको उचित व्यवस्थापनका लागि भेहिकल पार्किङ र अन्डरग्राउन्ड पार्किङको अवधारणा तय गरी कार्यान्वयनमा ल्याउन लागि र त्यसका लागि आवश्यक बजेटको व्यवस्था गरिएको बताइएको छ। काठमाडौँको प्रदूषण नियन्त्रणका लागि साइकल लेनको व्यवस्था गर्ने, भेहिकल सफाई केन्द्रहरूको स्थापना गर्ने महानगरपालिकाको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा समावेश भएको छ। प्रदूषण नियन्त्रणका लागि हरियाली प्रवर्धनको कामलाई नीति तथा कार्यक्रममा उच्च प्राथमिकता दिएको छ। कार्यहरू सफल पार्न महानगरपालिकाले 15 अर्ब 50 करोड 70 लाख 12 हजार रुपैयाँ बजेट विनियोजन गरेको छ। नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रंक लाइनका सम्बन्धमा अध्ययन गर्न संसदीय उपसमिति गठन भएको छ। आइतबार बसेको सार्वजनिक लेखा समितिको बैठकले समिति सदस्य मिनेन्द्र रिजालको नेतृत्वमा 5 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा डाक्टर सूर्य पाठक, तेजुलाल चौधरी, प्रदीप यादव र पार्वती कुमारी विशंखे सदस्य रहनु भएको छ।
के छ यो विद्युत प्राधिकरणको ट्रंक लाइन र डेडिकेटेड फिडर लाइन सम्बन्धमा हामीले विभिन्न चरणमा छलफल गरेका हौँ। त्यस सम्बन्धमा सरोकारवाला पहिले त्यहाँको एमडीलाई बोलायौँ र पछि मन्त्रीजी र सचिवजीहरू सबलाई बोलाएर त्यस सम्बन्धमा हामीले छलफल, विस्तृत छलफल भएको हो र यस सम्बन्धमा अब एउटा अध्ययन गर्नुपर्ने नै हुन्छ र यस सम्बन्धमा मेरो मान्य सदस्यहरूसँग मेरो के अनुरोध छ भने सानो दुई तिनजनाको समिति बनाएर यसलाई एउटा रिपोर्ट ल्याउँदा राम्रो होला जस्तो लाग्छ। सबभन्दा राम्रो त डाक्टर मिनेन्द्र रिजाल उहाँको संयोजक हुनुहुन्छ, त्यो समितिको उहाँले गरे राम्रो हुन्थ्यो अध्यक्ष भन्ने मेरो धारणा। प्रदीप यादव सदस्य, पार्वती कुमारी विसङ्खे सदस्य, महासूर्य पाठक सदस्य, महातेजुलाल चौधरी सदस्य। ल यसलाई सहमति जनाइदिनु अनुरोध गरेँ। ल ल ल।
लोडसेडिङ माफियाले 10 वर्षभन्दा बढी विद्युत महसुल नबुझाएको भन्दै लेखा समितिले यसअघि सरकार र सरोकारवाला पक्षसँग छलफल गरेको थियो। विभिन्न ठूला व्यापारीहरूले सर्वसाधारणलाई लोडसेडिङमा पारेर आफूले भने डेडिकेटेड र ट्रंक लाइन सुविधाको नाममा 24 घण्टा बिजुली उपभोग गर्ने गरेको आरोप समिति सदस्यहरूले लगाउँदै आएका छन्। उपसमितिलाई कहिलेसम्म अध्ययन गरी प्रतिवेदन बुझाउने भनेर समय भने तोकिएको छैन। आइतबारको बैठकमा समिति सभापति भरतकुमार शाहले लोडसेडिङ माफियाले 10 अर्बभन्दा बढी विद्युत महसुल नबुझाएको सम्बन्धमा अध्ययन गर्न उपसमिति गठन गर्नु परेको भन्दै उपसमिति गठनको प्रस्ताव गर्नुभएको थियो। विवाद चुलिएपछि प्राधिकरणले एक अध्ययन समिति मार्फत हाल प्रत्येक ट्रंक लाइन ग्राहकको व्यक्तिगत बिजुली खपतको तथ्याङ्क समेत निकाल्दैछ। डेडिकेटेड र ट्रंक लाइन सम्बन्धी विवाद समाधान गर्न प्राधिकरणले हरेक ग्राहकको बिजुली खपतको वास्तविक तथ्याङ्क निकाल्न लागेको छ। समितिले अध्ययन गरेर उद्योगी व्यवसायीले दावी गरे जस्तो ट्रंक लाइनमा आबद्ध भएकाहरूले लोडसेडिङको समयमा कति समय उद्योग बन्द गरे वा गरेनन् भन्ने एकिङ विवरण दिनेछ। ट्रंक लाइनमा जोडिएर नियम पालना नगरी डेडिकेटेड सरह समेत नहुने गरी बिजुली उपभोग गरेको भेटिए त्यस्ता ग्राहकलाई बिजुली चोरी अन्तर्गत कारवाही गरिने विद्युत प्राधिकरणले जनाएको छ। यसअघि यही समितिले 2072बाटै ट्रंक लाइन सुविधा लिएकाहरूलाई समेत डेडिकेटेड सरहको बिलिङ गरेर महसुल उठाउन भनेको थियो। तर प्राधिकरणले भने बिजुली महसुल निर्धारण आयोगको निर्देशनपछि मात्रै महसुल उठाउने गरी ट्रंक लाइनका ग्राहकहरूलाई डेडिकेटेड सरहको बिलिङ गरेको छ। तत्कालीन विद्युत महसुल निर्धारण आयोगले 2073 असारमा सर्वसाधारणलाई 6 घण्टाभन्दा बढी लोडसेडिङ भएको अवस्थामा 20 घण्टाभन्दा बढी विद्युत लिएको भए डेडिकेटेड सरहको बिलिङ गर्नुपर्ने निर्देशन दिएको थियो। संसदीय समिति अन्तर्गतको उपसमितिले चिनिया लगानीको हुवासिन सिमेन्टले जग्गा भाडामा लिनका लागि गरेको सम्झौता रद्द गर्न सिफारिस गरेको छ। संघीय संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले आइतबार समितिको बैठकमा पेश गरेको स्थलगत अध्ययन प्रतिवेदनमा सो उद्योगका लागि धादिङमा 50 वर्षका लागि जग्गा भाडामा लिन गरिएको सम्झौता रद्द गरी त्यसमा संलग्न पदाधिकारीहरूलाई तत्काल कारवाही गर्न सिफारिस गर्नुपर्ने उल्लेख गरिएको छ। उपसमितिका संयोजक लेखराज भट्टले लगानी बोर्ड ऐन र स्थानीय शासन सञ्चालन ऐन विपरीत हुने गरी सो कम्पनीलाई 50 वर्षका लागि जग्गा भाडामा दिने स्थानीय तहसँगको सम्झौता रद्द गरी त्यसमा संलग्न पदाधिकारीहरूलाई कारवाही गर्न सरकारलाई निर्देशन दिन समितिलाई सिफारिस गरिएको बताउनु भएको छ। भट्ट नेतृत्वको उपसमितिले स्थलगत रूपमै अध्ययन गरी तयार पारेको प्रतिवेदनमा कम्पनीले पूर्वाधार निर्माणका लागि बनाउन लागेको रोड समेत वैधानिक नरहेको निष्कर्ष निकाल्दै त्यसमा संलग्न लगानीकर्ता ठेकेदार कम्पनीहरूलाई कानून बमोजिम कारवाही गर्न माग गरेको छ।
हुवासिन सिमेन्ट कम्पनीले प्रारम्भिक वातावरणीय परीक्षण आइइएमा उल्लेख भए अनुसारका शर्तहरू कार्यान्वयन गर्न र सोको पालना भए नभएको नियमित अनुगमन र मूल्याङ्कन गर्न उद्योग विभागलाई निर्देशन दिने। स्थानीय सरकार सञ्चालन ऐनको परिधि बाहिर गएर बेनीघाट रोराङ गाउँपालिकाले आफ्नो कार्यक्षेत्रभित्र नपर्ने सार्वजनिक जग्गा भाडामा दिने उद्देश्यले बनाएको सरकारी तथा सार्वजनिक जग्गा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 75 खारेज गर्न हुवासिन सिमेन्ट कम्पनीलाई 50 वर्षसम्मका लागि भाडामा दिन गरिएको सम्झौता रद्द गर्न र सो कार्यमा संलग्न पदाधिकारीलाई कानुनी कारबाही गर्न निर्देशन दिने। अनुगमन र मूल्याङ्कन गर्न उद्योग विभागलाई निर्देशन दिने। 2. लगानी बोर्डको मिति 72/9/5 को निर्णयअनुसार लगानी बोर्ड ऐन 2068 को दफा 10 को उपदफा 9 तथा लगानी बोर्डको नियमावलीको नियम 19 को उपनियम 4 बमोजिम सिमेन्ट उद्योगमा लगानी गर्न अनुमति प्राप्त गर्दा र उद्योग विभागबाट उद्योग दर्ता प्रमाणपत्र प्राप्त गर्दा राखिएका शर्तहरू पालना गर्न गराउन निर्देशन दिने। खोलाकै भागमा बनेको हुँदा डिपिआर अनुरूप न्यूनतम पनि किनाराबाट 100 मिटर भित्र निर्माण हुनुपर्ने सडक कतिपय ठाउँमा खोलामै बनेको र सिमेन्ट उद्योग स्थापनाको लागि लक्षित गरी सडक निर्माण गर्न तयार गरेको डिजाइन तथा डिपिआर समेत सम्बन्धित निकायबाट स्वीकृत भएको नपाइएकोले अनधिकृत सडक निर्माणमा संलग्न पदाधिकारी तथा लगानी गर्ने हुवासिन सिमेन्ट कम्पनीलाई कानुनी कारबाही गर्न र सडकको डिपिआर अनुमोदन गराई सोही अनुसारको मलेखु खोला किनारामा आवश्यक जग्गा छाडी सडक निर्माण कार्य गर्न गराउन निर्देशन दिने। सिमेन्ट कम्पनीको कारखानाबाट निस्किने रसायनयुक्त पदार्थहरूबाट मलेखु खोला प्रदूषित हुन नदिन र जलचरको संरक्षण गर्न विशेष सावधानी अपनाई वातावरण संरक्षणका लागि कार्यक्रम सञ्चालन गर्न गराउन निर्देशन दिने। सिमेन्ट उद्योग स्थापना गर्दा प्रदूषण नियन्त्रण प्रविधि अपनाई वातावरणलाई असर नपर्ने गरी सञ्चालन गर्न र स्थानीय प्रभावित क्षेत्रको विकासमा ध्यान पुर्याई क्षतिलाई न्यूनीकरण गर्न निर्देशन दिने।
100 मिटर भन्दा भित्र निर्माण हुनुपर्ने सडक निर्माण नगरेकाले कारवाही गर्न माग गरिएको छ। अनियन्त्रित सडक निर्माणमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने भन्दै बैठकमा सभापतिको ध्यानाकर्षण समेत सांसदहरूले गराएका छन्। उपसमितिले कम्पनीलाई उद्योग सञ्चालनका लागि अनुमति दिने क्रममा वितरण गरिएको उद्योग दर्ता प्रमाणपत्रमा उल्लेख गरिएको शर्त पालना गर्न गराउन पनि सरकारलाई सचेत गराउन उपसमितिले सुझाव दिएको छ। धादिङ र मकवानपुर जिल्लाको सीमा क्षेत्रभित्र पानी खर्कमा उद्योग स्थापना भइरहेको छ। 14 अर्ब लगानीमा बन्न लागेको उद्योगले प्रारम्भिक वातावरणीय परीक्षणको शर्त समेत पालना नगरेको उपसमितिले तयार पारेको प्रतिवेदनमा उल्लेख गरिएको छ। साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से 3.75 अङ्कले घटेर 1268.74 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 0.53 अङ्कले घटेर 273.30 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। आज 166 कम्पनीको 11,19,563 किता सेयर खरिद बिक्री भई 29,81,57,000 रुपैयाँ बराबरको कारोबार भएको छ। आज सबैभन्दा बढी कारोबार सिपिल ब्याङ्कको भएको छ, जसको कारोबार आज 2,64,61,000 रुपैयाँ बराबरको भएको छ। सर्वाधिक कमाउनेमा स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, जसको सेयर मूल्यमा 5.50% वृद्धि भएको छ। साथै सर्वाधिक गुमाउनेमा युनियन हाइड्रो पावरका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 9.64% गिरावट आएको छ। यस दिन 11वटै उपपरिसूचकहरूमा दुईवटा समूहहरूमा हरियाली आएको छ भने बाँकी 9वटा समूहहरू घटेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाण्डौं महानगरपालिकाद्वारा आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम सार्वजनिक। स्वास्थ्य, शिक्षा तथा यातायातमा जोड, 3 वर्षभित्र मोनोरेल सञ्चालन गर्ने तयारी। ट्रंक लाइनको महसुलबारे अध्ययन गर्न 5 संसदीय उपसमिति गठन। प्राधिकरणले डेडिकेटेड र ट्रंक लाइन सम्बन्धी विवाद समाधान गर्न ग्राहकहरूको बिजुली खपतको वास्तविक तथ्याङ्क निकाल्दै। र हुवासिन सिमेन्टको सम्झौता रद्द गर्न संसदीय समितिका सदस्यहरूको माग। 14 अर्ब लगानीमा बन्न लागेको उद्योगले प्रारम्भिक वातावरणीय परीक्षणको शर्त समेत पालना नगरेको प्रतिवेदन सार्वजनिक। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।